इलाम 2 उपनिर्वाचनका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार मिलन लिम्बुले निर्वाचनका समयमा आफूले बोलेका साग पसलका विषयमा अब साग पसल खोल्दैछु भन्दै सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। लिम्बुले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका छन्, निर्वाचन अगाडि पत्रकार साथीहरूले प्रश्न गर्ने गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, निर्वाचनमा सहभागी हुनुभएको छ, जित्नुभयो भने त सांसद बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा उनले सामाजिक सञ्जाल मार्फत जवाब दिँदै भनेका छन्, सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेरै भए पनि जनताको सेवा गर्छु। उनले थप भनेका छन्, सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेरै भए पनि जनताको सेवा गर्छु। प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा रहेका एउटा उम्मेद्वारले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भन्दै गर्दा धेरैलाई अनौठो लाग्यो। जसलाई अनौठो लाग्यो उसलाई श्रम र हाम्रा इलामका सम्भावनाहरू थाहै छैन। जसलाई श्रम गरेर होइन अनैतिक आर्जनबाट जीवन धान्न बानी परेको छ, त्यसैले यो विषयलाई ट्रोल बनाउने कोसिस भयो, त्यसमा भन्नु केही छैन, उनले भनेका छन्। इलाम कृषिजन्य उत्पादनको दृष्टिले प्रचुर सम्भावना भएको जिल्ला हो, तर यहाँको कृषिजन्य उत्पादनले उचित बजार पाएको छैन। उत्पादन बढाउँदै बजारसम्म पुर्याएर कृषकको जीवनस्तर उकास्न थोरै भए पनि योगदान गर्नु छ। यो योजना अनुरूप मैले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भनेको हो। उनले भने, हामी इलामेली युवा मिलेर छिट्टै नै साग पसल अर्थात् कृषिजन्य उत्पादनको बजारीकरणका लागि काम गर्दैछौँ। यसका आधारभूत कामहरू सुरु भइसकेका छन्। किसानबाट सङ्कलन गर्न सकिने कृषिजन्य उत्पादनको सूची तयार भएको छ। यसका सम्भावित बजार बाउट अध्ययन भएको छ। हामी छिट्टै नै उत्पादन, सङ्कलन र बजारीकरणको अवस्थामा पुग्नेछौँ। छिट्टै नै हाम्रो साग पसल देख्न पाउनुहुनेछ। हाम्रो क्षमताले भ्याएसम्म कृषकको उत्पादनलाई बजारसम्म पुर्याउँदा कृषकको जीवनस्तर उकास्न सहयोग पुग्नेछ। त्यसपछि सोही व्यवसायबाट हामी युवा पनि आत्मनिर्भर हुनेछौँ। राजनीति पेसा होइन, राजनीतिलाई पेसा बनाउनु हुँदैन। म राजनीतिलाई पेसा बनाउने गलत प्रवृत्तिको पक्षमा छैन। त्यसकारण राजनीति मेरा लागि सेवा हुनेछ। जीवन धान्न कृषिजन्य उत्पादन र बजारीकरण मेरो पेसा हुनेछ। यसै क्रमबाट नै इलामेली जनताको सेवा गर्नेछु भन्दै आएको छु। उक्त सामग्री हामीले khabarhub.com साभार गरेका हौँ।